दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँलाई डिसी नेपालमा। म सुभाष बस्नेत। दर्शकवृन्द, मेरो माझमा यतिखेर नेकपा एमालेका केन्द्रीय सदस्य तथा प्रवासी नेपाली सङ्घ भारतका केन्द्रीय सल्लाहकार प्रमुख आदरणीय व्यक्तित्व हरिप्रसाद घिमिरेजी हुनुहुन्छ। उहाँसँगको छोटो संवादमा म लागिरहेको छु। स्वागत छ सर यहाँलाई डिसी नेपालमा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
प्रवासी नेपाली सङ्घको आयोजनामा जुन भारत नेपाल साहित्यिक महोत्सव 2024 दुई दिने आयोजना गर्दै हुनुहुन्छ, यसको बारेमा छोटो जानकारी गराइदिनुहुन्छ कि?
प्रवासी नेपाली सङ्घ भारतको आयोजनामा हामीले 21, 22, 23 को दिन, 23 को त खास गरेर हाम्रो केन्द्रीय समितिको बैठक हो, 21 को दिन मात्रै साहित्यिक महोत्सवको रूपमा विभिन्न साहित्यकारहरूलाई उपस्थिति गराएर साहित्यिक सम्बन्धी एउटा विचार गोष्ठी जस्तो कार्यक्रमको आयोजना गर्यौँ।
हजुर हजुर
त्यो कार्यक्रममा नेपालबाट र भारतबाट पनि विभिन्न किसिमका साहित्यकारहरू उपस्थित हुनुभयो। साहित्यकारको विषयमा र त्यो साहित्यले आखिरी वास्तवमा भन्ने भनेदेखि साहित्य भनेको त मानिसको साहित्य संस्कृति भनेको मानव जीवनको एउटा दर्पण जस्तै हो। त्यसले विभिन्न ढङ्गले मानिसको जीवनमा फाइदा दिन्छ। सङ्गठन गर्नको निमित्त पनि र सबै पक्षमा भनौँ न, एक खालले भन्ने हो भने मानव जीवनमा अपरिहार्य हो साहित्यकार भन्ने, साहित्य भनेको।
हजुर
त्यसैले हामीले साहित्यको मार्फतबाट सबै नेपालीहरूलाई अझ बढी सङ्गठित गर्न र त्यो साहित्यको मार्फतबाट पनि देशको इतिहासलाई, देशको भूगोललाई, देशको पुराना भाषा शैलीहरूलाई, संस्कृतिहरूलाई बुझ्ने मौका पनि हुने र त्यसबाट अझ बढी अत्यन्तै सशक्त भएर लाग्न सक्ने वातावरण भएकोले हामी साहित्यिक महोत्सवको पनि आयोजना गऱ्यौँ र साहित्यकारहरूले पनि आफ्नो आफ्नो ठाउँबाट अत्यन्तै राम्रो ढङ्गले प्रस्तुत गर्नुभयो र हिजो कार्यक्रम लगभग सिद्धियो।
हजुर।
आज हामी बिहानदेखि अब कार्यक्रम एक खालले त हामी यो कार्यक्रममा भारतमा रहेका विभिन्न खालका व्यवसायीहरूको अहिलेको अवस्था के कस्तो छ व्यवसायको बारेमा र उनीहरूलाई चुनौती के को छ भन्ने विषयमा
चुनौती साहित्यिक महोत्सव भनिए तापनि यसमा चाहिँ जो युवा उद्यमीहरूलाई चाहिँ हो।
हामीले साहित्यिक महोत्सव नाम दिएको भए पनि खास गरेर हामीले यहाँ विभिन्न किसिमका भारतमा रहेका उद्योग व्यवसायीहरूलाई, बुद्धिजीवीहरूलाई, विद्यार्थीहरूलाई एउटा प्लेटफर्ममा उपस्थित गराएर अनि उनीहरूसँग आर्जन भएको अनुभव सबैलाई बाँड्न सकियोस्, त्यसबाट हामीले प्रवासी नेपालीहरूले केही सिक्न सकौँ, उहाँहरूको अनुभवबाट केही प्रवासी नेपालीहरूलाई त्यो बाटोमा हिँड्नको निमित्त कतै न कहीँ केही न केही प्रेरणा मिल्न सकोस् भन्ने ढङ्गले हामीले एउटा भारतमा व्यवसायबाट सफल भएका व्यक्तित्वहरूलाई पनि उपस्थित गरायौँ, जस्तै वा मन मम अनि
हजुर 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 बराल लजिस्टिक
लजिस्टिक जस्तै र एकजना अब अनुभवी एउटा प्रोफेसर युवराज पोखरेल, यसरी यसरी हामीले बोलायौँ र उहाँहरू उपस्थित हुनुभयो। अत्यन्त राम्रो ढङ्गले 10 बजीदेखि 12 बजीसम्म त्यस विषयमा चर्चा परिचर्चा गर्नुभयो र हाम्रो प्रवासी नेपाली सङ्घका साथीहरूले पनि अत्यन्तै महत्त्व दिएर त्यसलाई हेर्नुभयो, बुझ्नुभयो र केही केही प्रश्नहरू उठे र आगामी दिनमा कसरी यो व्यवसायलाई लैजान सकिन्छ र अन्य प्रवासी नेपालीको पहुँचमा पनि हुन्छ कि हुन सक्दैन र प्रवासी नेपाली पनि सामान्य सामान्य व्यवसाय गरेर जीविकोपार्जन गर्न सक्छन् कि सक्दैनन्। फेरि हिजो लामो समयदेखि प्रवासी नेपालीहरू जस्तो जस्तो अवस्थामा आइभए पनि अब देशको एउटा एक खालको एउटा परिवर्तन त भएको छ। अब समग्र रूपमा त खास गरेर हेर्ने भनेको त अब आउने भनेको त आर्थिक क्रान्तिको दिशातर्फ हो र मान्छे समृद्धिको बाटोबाट अगाडि बढ्नुपर्ने अवस्था हो।
आर्थिक
तर हामीहरूले पनि प्रवासी नेपालीहरू समृद्धिको दिशातर्फ उन्मुख कसरी हुन सक्छन् र उनलाई समृद्धिको बाटोबाट अगाडि कसरी बढाउन सकिन्छ, अब उनीहरूलाई कुन प्लेटफर्ममा उभ्याएर उनले ती कुराहरूलाई सिक्न सक्छन् र आफ्नो सिप ज्ञानलाई कसरी प्रयोग गर्न सक्छन् भन्ने हामीलाई पनि निरन्तर त्यो लागिरहेको मनमा जागिरहेकोले हामीले त्यही किसिमको कार्यक्रमको आयोजना गऱ्यौँ र व्यावसायिकहरूलाई बोलायौँ र अन्य विद्यार्थीहरूलाई बोलायौँ, बुद्धिजीवीहरूलाई बोलायौँ, उहाँहरूको बिचमा केही छलफल चलायौँ। त्यसले पनि मलाई लाग्छ सान्दर्भिक सन्देश जानेछ र प्रवासी नेपालीहरूलाई पनि कालान्तरमा त्यसले राम्रो प्रेरणा मिल्नेछ, मलाई त्यस्तो लागेको छ।
अर्को चाहिँ तपाईँ भारत प्रवासको नेकपा एमालेको भारत प्रवास इन्चार्ज पनि हुनुहुन्छ। अर्को चाहिँ हजुरको कार्यक्षेत्र पनि भारतमै भएको नाताले यहाँ भएका आम प्रवासीहरूका को अवस्था अहिलेको कस्तो छ, यहाँका मुद्दाहरू त लगभग तपाईँले बताइ नै सक्नुभयो, यी मुद्दाहरूको चिरफार छिनोफानोको लागि नै यी गोष्ठी सम्मेलनहरू अन्तर्क्रियाहरू राखियो। अहिलेको अवस्थाको बारेमा थोरै चाहिँ केही स्पष्ट पारिदिनुहुन्छ?
होइन, अवस्था पहिलाको स्थितिभन्दा अहिले प्रवासी नेपालीको अवस्थामा धेरै परिवर्तन भएको छ। हिजोको जस्तो अवस्था अहिले छैन, सङ्गठनिक क्षेत्रमा पनि छैन, उहाँहरूको जीवन जिउने तरिकामा पनि छैन। ती तमाम किसिमले बदलिएको छ। तपाईँ पनि त्यो देख्नुभएको छ, तपाईँलाई अनुभव पनि छ। फेरि पनि हामी त्यसलाई अझ बढी व्यवस्थित कसरी गर्न सकिन्छ र विभिन्न मुद्दामा प्रवासी नेपालीहरू एक देशको नागरिक अर्को देशमा गएर बस्दाखेरि ऊमाथि हुने विभेदका कुरा त हुन्छन् नै, ऊमाथि हुने अपमान पनि हुन्छन्, ऊमाथि देश छोडेर आएको र विभिन्न किसिमले परिवार छोडेको, गाउँघर छोडेको पीडा पनि हुन्छ होइन। त्यसको साथसाथै उनीहरूमाथि हुने तमाम किसिमका अप्ठ्यारा, असहज किसिमका वातावरणहरू पनि जन्मन्छन् र जन्मिरहेका पनि छन् र त्यो हामीले त्यसलाई कसरी निराकरण गर्न सकिन्छ। लामो समयदेखि हिजो यो आन्दोलन लगभग 57 वर्षको अवस्थाभन्दा पनि अझ बढी 6 दशकको लगभग नजिक पुगेको छ। अब हामी मेरो खास गरेर मेरो आफ्नो जुन किसिमको एउटा कार्यक्रम बनाएर अगाडि बढ्नको निमित्त साथीहरूलाई मैले सुझाव दिने गरेको छु। अब हिजो जस्तो ढङ्गले होइन, अब केही परिवर्तनका कुराहरू लिएर अगाडि बढ्नुपर्छ र विभिन्न किसिमका देशभित्रमा जसले जस्तो पार्टीमा आस्था राखे पनि भारतमा रहेका सङ्गठनहरूसित विगतमा जस्ती बोली बारबार गरेर बस्नुपर्ने आवश्यक छैन। उहाँहरूसँग पनि अब समृद्धिको बाटोमा जानको निमित्त छलफल चलाउने र अगाडि बढ्ने गर्नुपर्छ। राष्ट्रिय मुद्दा र स्थानीय रूपमा हुने मुद्दाहरूको बारेमा, समस्याहरूको बारेमा एउटा मोर्चा बनाएर जान सक्नु पनि पर्छ। त्यसबारेमा अब छलफल हुनुपर्छ भन्ने ढङ्गले पनि यो कार्यक्रमको आयोजना गरेको हौँ। हामीले मलाई लाग्छ प्रवासी नेपाली सङ्घको नेतृत्वले यहाँ भारतमा रहेका राष्ट्रिय पार्टीका जनवर्गीय सङ्गठनहरूलाई निमन्त्रणा गर्नुभयो, तर थोरै मात्रै उपस्थिति भयो, धेरै आउन सक्नु भएन। हुनसक्छ उहाँहरूलाई केही जानकारी गराउनु होला। मलाई के लाग्छ भने अहिले पनि मैले यही तपाईँहरूको यो
डिसी नेपाल।
डिसी नेपालको माध्यमबाट के भन्न चाहन्छु भने हामी यो प्रवासी नेपाली सङ्घ भारतका नेता कार्यकर्ताहरूको स्वार्थको निमित्त होइन, यो समग्र प्रवासमा रहेका प्रवासी नेपालीहरूलाई आगामी दिनमा सम्भवतः हुन सक्ने अप्ठ्यारा विषयहरूमा एउटा प्लेटफर्ममा बसेर हामी छलफल चलाएर अगाडि बढ्नुपर्छ। र हामी लामो समयदेखि विगतदेखि जुन ढङ्गले देशभित्र बनेका सरकारहरूसँग विभिन्न ढङ्गले मागहरू राख्दै गयौँ, ती मागहरूको बारेमा अहिलेसम्म सुनाइ हुन सकेको छैन। ती सुनाइ हुन नसक्नुको कारण के हुन् होइन, एउटा कतिपय विषयमा भारत नेपालका चाहिँ सरकारहरूको बिचमा वार्ता हुनुपर्ने कुरा हो। देशका जनताहरू अर्काको देशमा विभिन्न किसिमका सन्धिहरूको आधारमा पनि उनले जिउन पाउने अधिकार भएन भने त्यसको दायित्व सरकारले लिनुपर्छ र त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ। त्यस कारणले हामीले एकजना दुईजनाले, एउटा संस्थाले दुईवटा संस्थाले गएर भन्नुभन्दा संयुक्त रूपमा एउटा सामूहिक रूपमा गएर अब जनता सरकारको बिचमा छलफल चलाउनुपर्छ र समस्याको समाधान गर्ने बाटोबाट उन्मुख हुनुपर्छ भन्ने ढङ्गले हामीले गऱ्यौँ।
यो अत्यन्तै एउटा प्रवासी नेपाली सङ्घ भारतको इतिहासमा सायद सम्भवतः पहिलो कार्यक्रम हुनपर्छ यो मैले जाने बमोजिम, जहाँ एउटा साहित्यिक महोत्सवदेखि लिएर यहाँ युवा उद्यमीहरूलाई उहाँहरूका चुनौती र अवसरका विषयमा छलफलदेखि लिएर आम प्रवासी नेपालीहरूले भोगेका समस्याहरू अन्य जनवर्गीय सङ्गठनलाई एउटै प्लेटफर्ममा राखेर छलफल गरेर चाहिँ जुन यी समस्याको समाधान गर्ने एउटा इनिसिएटिभ एउटा सुरुवात गर्नुभएको छ, पक्कै पनि यो सबैले प्रशंसा गर्न लायक कार्य नै छ भन्ने मैले बुझेको छु। अन्तमा आम प्रवासी नेपाली सङ्घ भारतका नेता कार्यकर्ताहरूलाई केही सन्देश दिन चाहनुहुन्छ कि?
मैले अहिले पनि के भन्छु भने हाम्रो यो अन्तिम होइन, हामीले अहिले सुरुवात गरेका छौँ। प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू भारतमा मात्रै होइन, विश्वमा छरिएर जहाँ जहाँ बस्नुभएको छ, प्रवासी नेपालीहरूका जुन समस्या छन् त्यसमा आधारित भएर त्यो समस्या समाधानको निमित्त एउटा छाताभित्र अटाउन सक्ने भनेर एउटा प्लेटफर्ममा आएर छलफलको वातावरण बनाउनुको निमित्त सबै सक्रिय बन्नुहोस् र हाम्रा मुद्दाहरू तब मात्रै सुन्नेछन्, हाम्रा समस्याका समाधान तब मात्रै हुनेछन् यदि हामी सामूहिक रूपमा त्यो विषयहरूलाई उठाउन सक्यौँ भने।
हजुर हजुर
यदि त्यो सकेनौँ भनेदेखि हाम्रा मुद्दा भनेको वर्षौँ वर्षदेखि पेन्डिङ हुँदै आएका छन् र तिनी भोलि पनि पेन्डिङ हुनेछन्। तसर्थ हाम्रा समस्या साझा छन्, आउनुको प्रकृति एउटै छ र हाम्रा समस्या पनि साझा छन्, आउने प्रकृति पनि छ। अनि हामी अलग अलग किन हुने हो? आस्थाको रूपमा तपाईँहरूलाई भोटिङको राइट जहाँ छ त्यहाँ दिनुहोस्, तपाईँहरूलाई जहाँ आस्था लाग्छ त्यहाँ दिनुहोस्, त्यसमा अप्ठ्यारो विषय छैन, हामी त्यसलाई रोक्न पनि सक्दैनौँ होइन।
हजुर
तर जहाँ जो समस्या समाधान गर्ने बाटोमा सामूहिक रूपमा जाँदा जति उपयुक्त हुन्छ त्यसलाई बाधक बन्नुपर्ने आवश्यक छैन।
हजुर
त्यस कारणले एक ठाउँमा उभिएर समस्या समाधानको बाटोमा अगाडि बढौँ, त्यसमा सबैको निमित्त कल्याण हुन्छ, सबैको निमित्त प्रवासी नेपाली, आम प्रवासी नेपालीको हितमा हुन्छ र पक्षमा हुन्छ। र पछि गएर हामी एउटा संयुक्त रूपमा काम गरेर अगाडि बढ्यौँ भने र हाम्रा संयुक्त मोर्चा बनाएर अगाडि बढ्ने काममा राष्ट्र निर्माणको निमित्त पनि यसले ठुलो एउटा
योगदान पुर्याउँछ।
भनौँ न राष्ट्रलाई फाइदा हुने काम गर्नेछ र प्रवासी नेपालीको हितमा त हुने नै छ भन्ने कुरा मेरो ठहर छ र म सम्पूर्ण प्रवासी नेपालीहरूलाई त्यसरी लाग्नुको निमित्त अनुरोध गर्न चाहन्छु, अनै गर्न चाहन्छु। मेरो कृत्य पनि त लामो समयदेखि साथीहरूलाई अब खबर गर्न भनेर निमन्त्रणा पठाउन भनेर प्रवासी नेपाली सङ्घका अध्यक्ष सचिवज्यूलाई मैले सुझाव दिएको थिएँ, त्यसरी नै उहाँहरूले दिनुभयो। तर ठिक छ, जति आउनुभयो उहाँहरूलाई धन्यवाद छ। आउनु नसकेका साथीहरूलाई कुनै काम पऱ्यो होला, अप्ठ्यारो पऱ्यो होला, आउनु सक्नु भएन, फेरि पनि उहाँहरूलाई आउन सक्ने वातावरण मिलाएर उहाँहरूले पनि आयोजना गर्नुभयो भने हामी त्यहाँ आएर बसेर छलफल गर्नेछौँ। र हाम्रो मुद्दा भनेको अब यो प्रवासी नेपालीको मुद्दा भनेको अब सामूहिक रूपमा उठाउनुपर्छ।
हजुर
त्यही ढङ्गले सबै साथीहरू लाग्नुको निमित्त मैले यही अनुरोध गर्न चाहन्छु। अर्को कुरा, म अहिले यो सिपिआइएमको अफिसमा केन्द्रीय कार्यालयमा बसेर कुराकानी गर्दा मलाई अत्यन्तै खुसी लागेको छ।
हजुर हजुर
यति लामो समयसम्म हामीलाई यो कार्यालयको बारेमा पनि दिल्लीका साथीहरूले जानकारी दिनु भएन।
हजुर
मैले एउटा कतै न कतैबाट यो सम्पर्क गर्ने एउटा मौका पाएँ र नेतृत्वसितै छलफल गरेर हामीले यो कार्यालयको एउटा यो 3 दिने कार्यक्रमलाई अनुरोध गऱ्यौँ।
हजुर
उहाँहरूले राम्रो सहज ढङ्गले हामीलाई दिनुभयो। यसमा मैले चाहिँ भारतीय कम्युनिस्ट पार्टीका नेताहरूलाई, यहाँका वर्करहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। यही भन्दै तपाईँ डिसी नेपालले जुन ढङ्गले मलाई आउनुभयो, समय दिनुभयो, तपाईँले पनि तपाईँको पनि आफ्नो समय अमूल्य छ, आउनुभयो अनि सोध्नुभयो। अब मैले जे जे कुरा मैले देखेँ त्यही त्यही भने हुन सक्छन् ती सबै प्रवासी नेपालीहरूलाई मनपर्छन् या अरू सबैलाई मनपर्छन् भन्ने कुरा होइन। मेरो अहिलेको मेन उद्देश्य भनेको खास गरेर प्रवासी नेपालीहरूलाई सधैँ आस्थामा मात्रै बाँच्ने होइन, अब तपाईँ हामी कमसेकम पनि सबै आफै समृद्धि हुने बाटो कुन हो भनेर चाहिँ लाग्नुपर्छ भन्ने पनि हो। त्यस कारणले त्यही ढङ्गले अगाडि बढ्नको निमित्त फेरि पुनः सबैलाई अनुरोध गर्छु। तपाईँलाई धन्यवाद दिन्छु।
हस्।
हस् हस्, हुन्छ ल।
ल।